Hello friend, welcome my channel. आज म काँक्रो र आलुको अचार बनाउन जाँदैछु। यहाँ मैले काँक्रो र आलुलाई काटेर यसरी लिएँ। यता मैले एउटा प्यान बसालेकी छु, यसमा तिल राखेर भुट्नुपर्छ। तिल भुट्दा जहिले पनि थोरै नुन राख्यो भने धेरै बाहिर उछिटिन्न, त्यो भएर थोरै नुन राखेर भुट्नुपर्छ। अब यसलाई राम्रोसँग भुट्नुपर्छ। तिललाई अलि ब्राउन हुने बेलासम्म भुट्नुपर्छ। यसलाई यत्तिको भएपछि अब म एउटा प्लेटमा निकाल्छु र यसलाई एकछिन सेलाउन दिनुपर्छ। एकछिन सेलाइसकेपछि यसमा मैले 3-4 केसरी लसुनलाई लिएकी छु अनि थोरै टिमुरलाई नै यसमा राखिदिएकी छु। अब यसलाई मैले मिक्सरमा जारमा राखेर पिस्छु। यो यत्तिको भएर पिसिएको छ। अब यसमा मैले काटेर राखेको प्याज राखिदिन्छु। त्यसपछि थोरै जिरा धनियाँको धुलो पनि राखिदिन्छु मैले र थोरै रातो खुर्सानीको धुलो पनि राखिदिन्छु, किनभने हामी धेरै पिरो खाँदैनौँ, थोरै राख्छु। हजुरहरू पिरो खाए त्यही अनुसार राख्न सक्नुहुन्छ। र यसमा तिल पिसेर राखेको तिलको धुलो पनि राखिदिन्छु अनि काटेर राखेको धनियाँ पनि राखिदिन्छु मैले। र मैले कागती निचोरेर पनि राखिदिन्छु। कागती पनि हजुरले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, धेरै अमिलो खाने नखाने आफ्नो विचार गर्न सक्नुहुन्छ। यहाँ मैले एउटा देउरी बसालेकी छु, यसमा मैले थोरै तेल राखेँ। यसमा म अब काटेर राखेको हरियो खुर्सानी राखिदिन्छु। यो खुर्सानी पाकिसकेपछि ग्यास बन्द गरेर मैले यसमा बेसारलाई राखिदिन्छु। पहिले बेसार राख्नु हुँदैन, धेरै समयसम्म डढ्छ। यसलाई अब बेसार राखेपछि यसलाई तुरुन्तै मैले अचारमा राखिदिन्छु र यसलाई अब हातले राम्रोसँग मल्नुपर्छ। यसलाई मलिसकेपछि मैले नुन राख्छु, किनभने पहिले नुन राख्यो भने काँक्रोमा पानी धेरै निस्किन्छ। अब नुन राखेपछि फेरि यसलाई राम्रोसँग मिलाएपछि हाम्रो अचार खानको लागि रेडी भयो। Thank you.